गौतम केसी प्रयास गरिरहनु भएको छ। 101 kilometer per hour। अब क्रममा
यो कार्यक्रम चाहिँ हाम्रो क्याम्पेनको नाम चाहिँ WorldLink's Road to T20 World Cup हो। यो चाहिँ वर्ल्डलिङ्क क्यानको कनेक्टिभिटी पार्टनर भएको नाताले वर्ल्डलिङ्कले चाहिँ नेपालको 15वटा सहरमा अब जुन हामीले नेपाली क्रिकेट टिमले 10 वर्षपछि क्रिकेट खेल्न गइरहेको छ वर्ल्ड कपमा, T20 world कपमा, त्यसको लागि प्रवर्धन गर्न, प्लेयरहरूलाई प्रोत्साहन गर्न अनि प्लस ग्राउन्ड लेभलमा हाम्रो नर्मल प्लेयरहरूलाई कतिजना स्पिड नापेको हुँदैन, आफ्नो स्पिड थाहा हुन बलरहरूलाई, मेनली बलरहरूलाई फोकस गरेर आफ्नो स्पिड नाप्ने प्रोग्राम बिट the स्पिड हो। त्यहाँ चाहिँ हामीले अब 15वटा सिटीमा, हरेक सिटीमा यो बिट the स्पिड क्याम्पेन गर्छौँ र त्यहाँको फास्टेस्ट बलरलाई चाहिँ हामीले नेपाली टिमले साइन गरेको जर्सी प्रदान गर्नेछौँ। साथसाथै अर्को कुरा भनेको धेरै बलरहरूले आफ्नो स्पिड पनि फर्स्ट टाइम थाहा पाउनेछन्। यसो गरेर हामीले लोकल लेभलमा, ग्राउन्ड लेभलमा क्रिकेट बलरहरूको प्रमोसन पनि हुन्छ, प्लस हाम्रो टिमलाई पनि अलिकति प्रोत्साहन हुन्छ, सबैतिर एउटा प्रमोसन हुन्छ भनेर चाहिँ स्टार्ट गरेको हो। यो हामीले 3 मेदेखि स्टार्ट गरेको हो। यो हामीले पूर्वमा धरान विराटनगरबाट स्टार्ट गरेका थियौँ र यो हामी महेन्द्रनगर गएर टुङ्गिन्छौँ, इस्ट टु वेस्ट हो। सो 18, 19 मेतिर हामी एन्ड गर्नेछौँ। जुन हाम्रो चाहिँ अब मेनली चाहिँ फास्टेस्टलाई चाहिँ हामीले जर्सी दिने हो र नर्मली 100 किलोमिटर पर आवर घटाउनेलाई चाहिँ हामीले अब नर्मली स्पेसल गिफ्ट ह्याम्परहरू चाहिँ दिइरहेछौँ। हो, सिग्नेचरको कुरा चाहिँ हामीले यो चाहिँ हाम्रो मेसेज वाल हो। यो चाहिँ हामीले हरेक सिटीमा स्थापना गर्छौँ र यो मेसेज वाल चाहिँ हामीले कलेक्ट गरेर लास्टमा आएर क्रिकेट टिमलाई देखाउनेछौँ। यसमा चाहिँ तपाईँहरूले फ्यान्सहरूले आफ्नो क्रिकेट टिमलाई पनि साथै को प्लेयर फेभरेट प्लेयर छ उहाँलाई पनि मजाले के मेसेज दिन चाहनुहुन्छ वर्ल्ड कपको लागि, त्यो हामीले सबै कलेक्ट गरेर अनि लास्टमा टिमलाई पनि सोकेस गर्नेछौँ। उहाँले पनि एकताल नेपालभरिका फ्यान्सहरूले के के भन्न चाहनुभएको थियो उहाँले रिड गरेर हामीले लास्टमा एन्डमा एउटा क्याम्पेन एन्ड पनि गर्नेछौँ।
यति बेला बलिङ गर्दै हुनुहुन्छ र हेर्छौँ उहाँले कति स्पिडमा कम्प्लिट गर्नुहुनेछ। पटेल यति बेला दोस्रोचोटि गर्दै हुनुहुन्छ। यति बेला मिडल स्टम्प र तेस्रो पटकमा प्रयास गर्दै हुनुहुन्छ। फेरि पनि अभिमन्यु पटेल यति बेला बल फालिसक्नु भएको छ। एकदमै राम्रो प्रयास थियो। स्पिड हामी टेस्ट गर्नेछौँ। 95 किलोमिटर पर आवर उहाँले बल फाल्न सफल हुनुभएको छ। सुजन अधिकारी बलिङ गरिरहनु भएको छ र फेरि पनि बल गरिसक्नु भएको छ र 91 किलोमिटर पर आवर। र अब क्रममा भने म अर्को यति बेला बलिङ गरिरहनु भएको छ। यो स्पिडलाई हामी चेक गर्दैछौँ, 82 किलोमिटर पर आवर। तेस्रो पटक प्रयास गर्दै हुनुहुन्छ र हेर्छौँ हामीले प्रयोगले यति बेला प्रदान गरेका छौँ। त्यस कारणले गर्दाखेरि नेपाली क्रिकेट टिमलाई तपाईँको बेस्ट विसेस केही रहेको छ भने त्यहाँ गएर र 75 किलोमिटर आउनुहुन्छ। यो रजिस्ट्रेसन गर्न चाहनुहुन्छ भने तपाईँलाई रजिस्ट्रेसन खुल्ला गराएका छौँ। र यो थ्रो बल, ओहो, 63 किलोमिटर पर आवर। 106 अघिको थियो भने अहिले फेरि पनि 106, 100मा सेम स्पिडमा बलिङ गर्नुभएको छ र तेस्रो पटक हामीले उहाँलाई चान्स प्रदान गरिरहेका छौँ र अब सम्भवतः तेस्रो पटकमा उहाँले 106 किलोमिटर पर आवरलाई ब्रेक गर्नुहुनेछ यो रेकर्डलाई। र अब क्रममा पालो फेरि पनि प्रिन्सको र हेर्छौँ हामी, ओहो, 105, 105 किलोमिटर पर आवर। र तेस्रो बल, तेस्रो प्रयास पनि उहाँको। बिजन श्रेष्ठ यति बेला बलिङ गर्दै हुनुहुन्छ र उहाँको स्पिड हामी काउन्ट गरिरहेका छौँ, 96 किलोमिटर पर। सिद्धान्त छेत्रीलाई म अनुरोध गर्दछु र अब क्रममा पालो रहेको छ सिद्धान्त छेत्रीको। त्यसपछि तयारी अवस्थामा रहिदिनको लागि म विश्व खड्का छेत्री। सिद्धान्त तेस्रो पटक प्रयास गरिरहनु भएको छ र अब क्रममा भने 101 किलोमिटर पर आवर। धेरै धेरै धन्यवाद विश्व खड्का छेत्रीको। 103 किलोमिटर। क्रिकेटलाई माया गर्नुहुन्छ अहिले सम्पूर्ण साथीहरू जो यहाँ यति बेला 98 किलोमिटर पर आवरमा उहाँ। मिलन अधिकारी पहिलो प्रयास 101 किलोमिटर पर आवर रहेको थियो होला। 120 kilometer per hour highest speed रहेको थियो हेटौँडामा। र अब क्रममा भने 102 किलोमिटरले कतिको स्पिडमा बलिङ गर्न सफल हुनुहुनेछ? 100 kilometer per hour। Prakash Kumar 94 kilometer per hour। ओहो, प्रयासमा कतिको स्पिडमा बलिङ गर्न सफल हुनुहुनेछ? 93 kilometer per hour दोस्रो प्रयासमा। जयप्रकाश कुमारको तेस्रो प्रयासमा 93 किलोमिटर पर आवर। लभ शाहले 101 किलोमिटर पर आवर पहिलो देख्न सक्नुहुनेछ र तेस्रो प्रयास 102 किलोमिटर पर आवर रहेको थियो र मनिष रहनु भएको छ मनिष कुशवाहाले र हेरौँ यो दोस्रो प्रयास उहाँको 92 किलोमिटर पर आवर र फेरि पनि अन्तिम प्रयास रहनेछ। मनिष कुशवाहाको अन्तिम प्रयास रहनेछ। यसपछि भूषण पटेललाई म अनुरोध गर्दछु बलिङको लागि। भूषण पटेललाई 94 किलोमिटर। विशाल केसीले यति बेला बलिङ गर्दै हुनुहुन्छ र उहाँको स्पिड हामी चेक गर्दैछौँ 80 किलोमिटर पर आवर। र फेरि पनि पालो रहेको छ। ओके। यो दोस्रो प्रयासमा उहाँले 85 किलोमिटर प्रयास, 99 किलोमिटर पर आवर। धेरै धेरै धन्यवाद दिन्छौँ हामी विशाल केसीलाई। र अब क्रममा पनि पालो रहेको छ मेघराज र हेर्नेछौँ उहाँले यो पालिमा कतिको स्पिडमा बलिङ गर्नुहुनेछ। 86 kilometre per hour Ajit Acharya. 87 kilometre per hour. र अब क्रममा पनि पालो रहेको छ 74 kilometre per hour. 79 kilometre per hour गर्दै हुनुहुन्छ। 80 kilometre per hour. धेरै धेरै धन्यवाद दिन्छु। दोस्रो प्रयास 71 किलोमिटर पर आवर। र फेरि पनि 71 किलोमिटर पर आवरमा। ओहो, 97 किलोमिटर पर। तेस्रो प्रयास रहेको छ 105 किलोमिटर पर आवर, झन्डै झन्डै 106 किलोमिटर हुनेछ। दोस्रो प्रयास 82 किलोमिटर पर आवर विशाल